काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट काठमाडौँ महानगरभित्र विभिन्न स्थानमा ढुङ्गा छाप्ने कार्य भइरहेछ। तीमध्ये हामीले चाहिँ जयबागेश्वरीमा स्टोन पेभिङ गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। हिमोट खोलामा पनि स्टोन पेभिङ गर्ने कार्य सम्पन्न गरिसकेका छौँ। लगन चोकमा पनि सम्पन्न भइसकेको छ। जमलदेखि इन्द्र चोकसम्मको कार्य चाहिँ करिब करिब 2000 मिटर स्क्वायर चाहिँ ढुङ्गा छाप्ने कार्य सम्पन्न भएको छ कमलाक्षी एरियामा। त्यस्तै महाबौद्ध एरियामा पनि वडा कार्यालय जाने ठाउँ स्तूपा नेरको चाहिँ स्टोन पेभिङको कार्य सम्पन्न भएको छ, बाँकी काममा भइरहेछ। त्यस्तै अब कुमारी कृपा मार्गमा भइरहेछ र रामहिती मार्गमा वडा नम्बर 6 मा हाम्रो ढुङ्गा छाप्ने कार्य भइरहेछ। बसन्तपुर एरियामा ओल्ड हेरिटेज साइटमा स्टोन पेभिङ गर्ने कार्य विद्युतीय लाइनहरू भूमिगत गर्ने भएको हुनाले केही समय अलि ढिलो भइरहेछ। अब यो प्रोजेक्टको लागि चाहिँ हामीले करिब करिब 10,799 स्क्वायर मिटर ढुङ्गा छाप्ने सम्पन्न भइसकेको छ। हामीले गर्नुपर्ने भनेको 32,851 स्क्वायर मिटर, 22,000 स्क्वायर मिटर चाहिँ ढुङ्गा छाप्ने कार्य चाहिँ हुँदैछ। अब यो छ नि, ढुङ्गा छाप्दाखेरि फाइदा के छ भन्दाखेरि रोडको लेभल बढ्दैन। अब पिच गऱ्यो भने 2-4 वर्षमा प्रत्येक वर्ष त्यो लेयर थप्ने, जसले गर्दाखेरि चाहिँ सडकको लेभल चाहिँ माथि माथि हुँदै जाने र भवनको प्लिन्थ लेभल चाहिँ होचो हुने जाने हुन्छ, जसले गर्दाखेरि चाहिँ काठमाडौँवासीहरूलाई चाहिँ त्यो अलि मारमा परिरहेछ।